दिन्छु।
Welcome.
पक्नु है, मेरो दुई दुईवटा साउन्ड एउटामा बन्द गर्छु।
तर कति मिठो साउन्ड आएको त, पोडकास्ट चलाउनु पर्छ त यस्तो मान्छे त मिलेर।
हजुर सर, आज म चाहिँ अलिकति सक भएको छु। पक्नु है।
म पनि छु, मलाई थाहा छ। मैले अब अलि कति चिज कभर गर्नु छ, गाह्रो पर्यो त यो त। काखमा राखेर खेलाइरहेको बच्चालाई उठ अब हिँड्नुपर्छ भने जस्तो गर्नुभयो होइन, भन्ने कुरा मलाई थाहा छ के, भन्नै पर्दैन त्यो कुरा होइन, मैले एकदम बुझेको छु। अनि यो त 5-7 महिना अगाडिदेखि चिनजान भए पनि यो धेरै जमाना पुरानो मान्छे जस्तो लाग्छ नि त, त्यसरी पो हाम्रो त चिनजान भएको छ त।
हजुर। म मेन सक भएको कारण चाहिँ सर, म त्यो 2 हप्ता जति चाहिँ क्लास लिनु पाएको थिएन, अनि आज आउँदाखेरि त ओ सक्यो भन्दाखेरि त म त एकछिन त नरमाइलो फिल भएको भनौँ न, अलिकता ल सकिसक्यो भनेर जस्तो भयो।
हो, एकदम हो, एकदम मैले बुझेको त्यो फिलिङ।
सर, मेरो एक्सपिरियन्स त सबै राम्रो छ सर। मैले मेरो मेन प्रब्लम चाहिँ मैले आफूले चाहिँ अलिकति टाइम त्यस्तो बिना दिन सकेको छैन, तर कसैलाई दोष दिन, यस्तो कुरामा कसैलाई दोष दिन मिल्दैन रहेछ सर। यस्तो कुरा मैले अस्ति एउटा के मोटिभेसन भिडियो समथिङ हेर्दा थिएँ, यसमा जहिले पनि दोष चाहिँ आफूलाई दिने रे, दोष चाहिँ यो कसैको दोष होइन, आफ्नै दोष हो, किनकि मैले टाइम दिन नसकेको मतलब यो मेरो प्रब्लम हो, मैले नै गर्दा भएको हो। अब त्यही पनि अब प्रयास गरिरहेको छु सर। अब क्लास त सबै राम्रो छ सर, अब नबुझेको होइन, सब बुझेको। तपाईँको क्लास जुन त्यो भिडियो हेर्दाखेरि नबुझा जस्तो केही लाग्दैन सर, सबै बुझिन्छ। त्यो ल्याबको चाहिँ मैले सबै गर्न चाहिँ भ्याएको छैन, तर हाम्रो यहाँ साथीहरू हुनुहुन्छ, उहाँको अब ढोका त मैले धेरैचोटि ढकढकाउनु पर्छ। एक दुईचोटि निकानजीसँग, उहाँजीसँग, दिपकजीसँग बसेर क्लास पनि लियो, धेरै रमाइलो लाग्यो सर। उहाँहरू त एकदमै धेरै खतरा भइसक्नु भइसक्यो, मलाई थाहा छ। त्यही उहाँहरूलाई चाहिँ अब बेला बेला हाम्रो यो डिस्कसन क्लास हामीले क्लोज त गरिदिनु हुन्न है सर? यो जुन वाट्सएपको
डिस्कसन क्लास कहिले क्लोज गर्नु हुँदैन। मेरो 365को यो लङ टर्म ऊ लाइसेन्स हो, अनि यो टिम्सको ग्रुपहरू केही बन्द हुँदैन। यो ग्रुपहरूलाई म कहिल्यै कोल्याप्स गर्दिनँ। आउने मजाले डिस्कसन गर्ने, यसमै गरे पनि हुन्छ, अर्को डिस्कसन भन्ने स्पेसल त्यसमा गरे पनि हुन्छ, जेमा गरे पनि फरक पर्दैन।
वाट्सएपको पनि छँदैछ, त्यसमा मेसेज पठाएर अनि त्यसपछि त्यो पनि गर्नु।
अनि एउटा डिस्कर्डको पनि ग्रुप बनाउनु पर्यो है। एउटा डिस्कर्डको चाहिँ यो 3-4 जना कतिजनाले यो यसको लिडरसिप लिनु पर्यो। डिस्कर्डको पनि एउटा ग्रुप बनाएर राख्नु पर्यो, त्यो डिस्कर्डमा पनि राम्रै गर्नु पर्यो है।
डिस्कर्डको ग्रुप छ सर हाम्रो।
यो कुन कुन प्लेटफर्ममा के गर्दा सजिलो हुन्छ त्यो गर्नु पर्यो होइन। अब रिसोर्सको कुराहरू अब कति चिजहरू छ नि मैले गर्नै बाँकी छ। मैले वेबसाइटमा धेरै कुरा लेखेको छु, त्यो कुराहरू त पुरा गर्नु बाँकी छ। अनि मैले अरू प्रोजेक्टहरू पनि दिन्छु, अनि त्यसमा प्र्याक्टिस गर्नु पर्यो, अनि त्यो गरेर चाहिँ सबैलाई ह्यान्डओभर गर्नु पर्यो होइन, बुझाउनु पर्यो, सिकाउनु पर्यो, डेमोन्स्ट्रेसन दिनु पर्यो होइन, प्रेजेन्टेसन टाइपको प्र्याक्टिकल्ली यहाँबाट यो काम गरेँ, यो काम गरेँ होइन, फर्मालिटी नगरिकन नि। अनि त्यस पछाडि मैले सर्टिफिकेट पनि ह्यान्डओभर गर्नुपर्ने छ सबैलाई होइन। अब तपाईँहरूलाई कुन डेटको कसरी चाहिएको छ, अब म चाहिँ सिसिएनए भन्दा पनि नेटवर्क एडमिनिस्ट्रेटर भनेर चाहिँ मैले सोचेको छु टाइटल होइन, किनभने धेरै चिजहरू सिकेको छ। अनि त्यही छ, धेरै कुराहरू छ मैले गर्नुपर्ने। अब सिक्ने पढ्ने चिज त यो त छुट्टी नै हुँदैन क्या, यो त जोडिने एउटा माध्यम पो त, यो त जोडिने बाहना हो, छुट्टिने चाहिँ कुरा नगरौँ है भन्छु म सबैले, त्यति हो मेरो चाहिँ।
छुट्टिनु हुँदैन, हामी यो ग्रुप त छुट्टिनु हुँदैन, यो त हामी लङ टर्म जानुपर्छ।
एकदम।
तपाईँहरू जहाँ जुनसुकै ठाउँमा पुग्नु भए पनि हाम्रो यो ग्रुप त छुट्टिनु त हुँदैन। त्यही हो सर, मेरो एक्सपिरियन्स त राम्रो छ सर एकदमै।
हजुर।
मलाई त्यस्तो नराम्रो लागेको कुरा त केही पनि छैन सर, सबै राम्रो छ सर।
हजुर हजुर। हजुर, अनि हाम्रो साथीभाइ अब जस्तै हामीले पनि अपडेटहरू दिइरहेको हुन्छ नि सर, मैले यति पढेँ, अब मैले यहाँसम्मको कभर गरेँ, मलाई यहाँनिर गाह्रो भयो भनेर। त्यो बेला पनि सरले कति बेला भनेको टाइम टु टाइम भनेको अब सरको पनि आफ्नै व्यस्तताको कारणले गर्दाखेरि कोही बेला अब टाइममा रिप्लाई दिनुहुन्छ, तर रिप्लाई त दिनुहुन्छ नि। अब उहाँले चाहिँ अब उहाँले अब भनेको ल अब भनेको यहाँ पछि यसो गर, पछि उसो गर भनेर जुन त्यो पाथ हजुर उहाँले गाइडलाइन गरिदिनुहुन्छ नि, त्यो चाहिँ हजुरलाई कस्तो लाग्छ?
हजुर, पख्नुहोस् है, म यो मेरो यसमा अलिकति राम्रो साउन्ड आएन, म एकचोटि त्यसैमा जोइन गर्छु, मोबाइलमा नै जोइन गर्छु। तपाईँको साउन्ड अलिकता म हेडफोनै राखेर पख्नुहोस् है।
सुनिराख्नु भएको छ?
हजुर हजुर, सुनिरहेको छु।
हजुर, एकचोटि फेरि भन्नुहोस् त मैले।
राम्रो आयो, क्लियर छ।
हजुर, अब कहिलेकाहीँ चाहिँ भनेको अब हामीले त विकली अपडेट दिइरहेको हुन्छ नि सरलाई, सर मैले यहाँसम्म कभर गरेँ, यो टपिकहरू पढेँ, म यहाँनिर मलाई चाहिँ यहाँनिर प्रब्लम भयो भनेर। त्यो बेला चाहिँ सरले पर्सनली पनि गाइड गरिदिनुहुन्छ नि त, बाबु यहाँ पछि चाहिँ अब भनेको यो रिसोर्स हेर, अब क्लासमा त्यो डिस्कसनहरू गर, या त अब नेक्स्ट क्लास कहिले हुन्छ त्यो क्लासमा मलाई सोध, या त सरले पर्सनली त्यो रिसोर्सहरू पनि ल अब यसको सोल्युसन यहाँ छ, यो यहाँ गएर हेर पनि भनिदिनुहुन्छ नि त नि। अनि हजुरलाई चाहिँ त्यो अप्रोच चाहिँ कस्तो लाग्यो?
हजुर, होइन, त्यो धेरै राम्रो अप्रोच, राम्रो सरले गर्नु पनि भएको छ। तर म सरले भन्नु कोही कोही इन्ट्रोभर्ट भएर बस्नु भन्नुभएको छ नि, एउटा म पनि हो त्यसमा चाहिँ। म चाहिँ कहिलेकाहीँ अलिकता क्वेसन सोध्न अलिकति अप्ठ्यारो फिल हुन्छ, त्यही पनि जबरजस्ती मैले आफूले आफूलाई त्यो बेला पनि सोधिरहेको हुन्छु सोध्न चाहिँ।
हजुर हजुर
तर त्यही पनि मेरोमा चाहिँ खै कहिलेकाहीँ के हुन्छ भने खै सोधौँ कि नसोधौँ, खै मैले बढी क्वेसन त सोधिनँ जस्तो आफूले आफूलाई के भन्ने त्यो यो नराम्रो बानी हो मेरो चाहिँ, त्यो चाहिँ मेरोमा अलिअलि छ।
हजुर
अनि सरले मैले क्वेसन सोद्धा सरले एन्सर चाहिँ दिनुहुन्छ, धेरैचोटि सोद्धा धेरैचोटि एन्सर दिनुभएको छ। अनि म कहिलेकाहीँ निकान्तजीलाई पनि पर्सनली पठाइरहेको हुन्छु, कहिलेकाहीँ दिपकजीलाई पठाइरहेको हुन्छु। रेस्पोन्स चाहिँ सबैको राम्रो आएको छ। मलाई राम्रोसँग एन्सर दिन आउँदैन, म तपाईँले इन्टरभ्यू जस्तो लिइराख्नु भएको छ, म अलिकति मेरो प्रब्लम नर्भस हुने बानी हुन्छ अरे।
हजुर हजुर, त्यो यो चाहिँ इन्टरभ्यू भन्दा नि यो नर्मल इन्टरेक्सन नै भन्दा हुन्छ, इन्टरभ्यू चाहिँ होइन, नर्मल हाम्रो इन्टरेक्सन नै हो त्यो चाहिँ, अब इन्टरभ्यू नै भन्नु त मिल्दैन।
हजुर, होइन, यस्तो मेरो के ग्रुपमा अहिले त छैन, पहिला चाहिँ मेरो कस्तो बानी थियो भने ग्रुपमा बोल्न अलि के भन्ने लाज मान्ने भनौँ न, अलिकता लजालु टाइपको मान्छे थिएँ।
हजुर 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 हजुर
त्यही पनि अब कहिलेकाहीँ त्यो प्रब्लम कहिलेकाहीँ आउँछ क्या ममा, त्यही पनि कहिलेकाहीँ त आफूलाई आफूलाई पुस गरेर।
हजुर। अब चाहिँ अब हजुर,
हजुर
अब कहिले काहीँ भनेको अब टाइम म्यानेजमेन्ट कुरा भनिराख्नुहुन्छ, स्ट्रेस म्यानेजमेन्ट कुरा भनिराख्नु भएको छ होइन। अब भनेको यो हामी अब स्टुडेन्ट लाइफमा होस् या प्रोफेसनल लाइफमै होस्, अब हामीले टाइम म्यानेज गर्ने है।
हजुर।
अब कोही कोही त अब भनेको डिप्रेसनमा गएर भनेको अब स्टुडेन्ट लाइफमै अब म मेरो त सब्जेक्ट हो, म त अब केही गर्न सक्दिनँ, कोही अब जब नपाएर बस्दाखेरि पनि हुन्छ नि त नि। अब भनेको अब त यो पढाइ पनि सकियो, अब त के गर्ने, जब पनि पाएको छैन, त्यस्तो भएर बसेको स्टुडेन्टहरू पढ्न आउनु भएको छ होइन।
त्यो हजुर
अब कोही अब नन IT ब्याकग्राउन्डबाट पनि आउनु भएको छ।
हजुर।
अब तपाईँलाई चाहिँ अब जीवन सरको क्लास चाहिँ कस्तो मान्छेले चाहिँ त्यो कस्तो कस्तो मान्छेले चाहिँ त्यो लिन सक्छन् जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मेरो ग्रुपमा चाहिँ जस्तो सुकै मान्छेले पनि लिन सक्छ, जसलाई एबिसिडी आओस् नआओस्, उहाँले जुन तरिकाले सिकाउनुहुन्छ त्यो चाहिँ कुनै नलेज नभएको मान्छेले पनि लिन सकिन्छ।
हजुर
उहाँको भिडियोहरू हेरेर यति इजी तरिकाले भिडियोहरू राख्नु भएको छ, त्यो नर्मल केही थाहा नभएको मान्छेले पनि आएर धेरै कुरा सिक्नु सक्नुहुन्छ। तर अलिकता मेहनत चाहिँ गर्नुपर्छ। कसैलाई अलिक कम थाहा छ भने अलिक बढी मेहनत गर्नु पर्यो, अलिक बढी थाहा छ भने अलिक कम मेहनत गर्नु पर्यो। तर मान्छे चाहिँ जुनसुकै मान्छे जस्तै खालको नलेज भएको मान्छेहरू आएर उहाँको क्लास लिएर धेरै माथि जान सक्नुहुन्छ।
हजुर। अनि अब यो हजुरले यो सिसिएनएको क्लास सकिँदाखेरि चाहिँ होइन, अब पहिला हजुर कुन लेभलमा हुनुहुन्थ्यो, अहिले चाहिँ हजुर कुन लेभलमा हुनुहुन्छ, आफूमा डिफ्रेन्स के पाउनुभयो हजुरले होइन? अब भनेको
म पहिला चाहिँ लेट्स भन्दाखेरि सिसिएनए भन्दाखेरि म चाहिँ पहिला मेबी सीको लेभलमा थिएँ, अहिले एसम्म चाहिँ पुगेको छैन, सिसिएनको आधीसम्म पुगेको छु।
हेलो। हजुर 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 हजुर
मेरो कन्फिडेन्स लेभल चाहिँ बढेको छ। पुरा सिसिएनए पुरै चाहिँ म एक्सपर्ट चाहिँ अहिलेसम्म भएको चाहिँ छैन। त्यही हो, त्यही यसो प्र्याक्टिस गर्दा सिसिएनएको एनको आधीसम्म चाहिँ पुगेको छु। प्र्याक्टिस जारी छ, प्र्याक्टिस अझ गर्नु बाँकी छ। मेरो मेन प्रब्लम चाहिँ अलिकता मैले सरलाई पनि भनेको थिएँ पहिला एकचोटि क्लासमा, मेरो टाइम म्यानेजमेन्ट अलिकता त्यो भइरहेछ। अनि चाँडो एउटा एउटा ठाउँमा स्टिक भएर बस्न सक्दैन म। सपोज अब अस्ति मैले अलिकता 2-3 हप्ता राम्रोसँग नपढेर ओहो मैले त सबै बिर्से जस्तो छ भयो, अनि ल होइन ओएसपिएफको टोपोलोजी सुरु गर्न पर्यो भनेर सुरु गर्न थालेँ। तर म राइट ट्र्याकमा जान सकिनँ, कहाँ गरौँ, कहिलेकाहीँ त्यो मेटेरियल धेरै भएर हो कि अब पहिला प्याकेट ट्रेसरको सरले यत्रो राखिदिनु भएको छ पहिला त्यो गरौँ कि होइन सरको भिडियोको टोपोलोजी हेर्दै त्यो गरौँ कि या त्यो ल्याबको बुकको गरौँ कि, त्यसमा कन्फ्युज हुने क्या म, कुन चाहिँ गरौँ कहाँ गरौँ, कुन चाहिँ सुरुवात गर्दा चाहिँ मलाई सजिलो हुन्छ भनेर यस्तो यस्तो कुरामा चाहिँ मलाई अलिकति कहिलेकाहीँ के भन्ने, मैले राम्रोसँग डिसिजन लिन नसके हो कि कुन तरिकाले जाउँ भनेर एकचोटि यो कुरा चाहिँ म सरलाई एकचोटि सोध्छु भनेर विचार चाहिँ गरिरहेको थिएँ। अनि यसो सोचेँ होइन, सरको भिडियोको क्लासको पहिला उहाँले जे जे गर्नुभएको छ एक्ज्याक्टली सेम गर्छु, त्यसपछि अर्को स्टेपमा जान्छु, त्यसपछि यता जान्छु, तर ओएसपिएफको सबै सकाउँछु, अनि त्यसपछि फेरि अर्कोमा बढौँ जस्तो लाग्छ, अनि फेरि ओहो फेरि ढिलो होला कि जस्तो हुन्छ। त्यही आफूलाई आफूलाई एक्ज्याक्ट त्यो नै गर्न सकिरहेको छैन मैले अहिले चाहिँ, मेरो प्रब्लम मेन अहिले।
हजुर हजुर हजुर। अहिले पनि, हजुर, अहिले पनि तपाईँ त्यही कन्फ्युजनमै हुनुहुन्छ कि अहिले चाहिँ के अब सुधार सुधार गर्नुभयो होइन? अब त्यो भनेको मैले अब भनेको सुरुमा त्यो राउटिङ केही बुझिनँ, अब राउटिङ नबुझे पनि अब स्विचिङको क्लास सुरु भएको छ, म स्विचिङदेखि बुझ्छु। स्विचिङ नभए पनि अब म ल क्लास अब एसटिपीमा पुगेको छ भने चाहिँ म एसटिपीकै ल्याब गर्छु, एसटिपी पनि मजाले बुझ्छु, त्यस्तो गरी लाग्नुभयो कि अहिले पनि अब होइन मैले राउटिङ छुट्यो, स्विचिङ पनि छुट्यो, अब म कहाँदेखि पढ्ने के गर्ने त्यस्तो अलमलमा हुनुहुन्छ कि अहिले पनि भनेको यो जुन अहिले जुन करेन्टली क्लासहरू भइरहेको छ त्यो क्लासहरू ल्याब गरेर कतिको त्यो बुझिराख्नु भएको छ होइन? सरले चाहिँ अब त्यसको बारेमा सरले त्यस्तो जस्तै अगाडिको अब तपाईँ नबुझ्नुको टपिकहरू छ, त्यस्तै कन्फ्युजनहरू छ भने चाहिँ त्यसमा कस्तो अप्रोचले, जुन अप्रोचले सरले हजुरलाई त्यो बुझाउने कोसिस गर्नुभएको छ होइन, त्यो अप्रोच हजुर त्यो सरको अप्रोचमा चाहिँ अझै पनि काहीँ अब सरकैमा कमी हो कि जस्तो लाग्छ कि हजुरलाई चाहिँ के लाग्छ?
हजुर। होइन सर, होइन, सरको त कमी नै होइन, कमी त मेरोमा हो, किनकि मैले राम्रोसँग टाइम म्यानेज गर्न सकिरहेको छैन।
हजुर हजुर
सरको त्यसमा सरको त कमी नै छैन, मेन त त्यही हो होइन।
हजुर हजुर
तर मैले कुनै ठाउँमा अब स्विचिङकोमा मैले हाम्रो निकानजीहरूसँग उहाँसँग बसेर एसटिपी यस्तो मजाले त्यो टोपोलोजीहरू यस्तो मजाले गर्नुभयो उहाँले, स्पेसली निकालजी र दिपकजीले यस्तो मजाले बुझाउनु भयो, एसटिपी त यति मजाले बुझ्यो। अनि अरू एसटिपी पछिको हाम्रो त्यो इथर च्यानलहरू त्यहाँसम्म पुग्यो। अरू त्यसपछिको ल्याबहरू मैले कम्प्लिटली पुरा गर्न त सकेको छैन, जुन गर्न नै बाँकी छ। म मतलब अप्ठ्यारो नमानिकनै भन्छु, म त्यो गर्न चाहिँ बाँकी छ। अब त्यही हो, अब आज क्लास सक्यो भन्दा त म अलिकति तल खसे जस्तो चाहिँ भन्छ, ओहो ला क्लास सक्यो, अब के गर्ने, अब म मतलब अब के गर्नै मिल्दैन, सक्यो, अब कसरी त्यो गर्ने भनेर सोचिरहेको थिएँ। तर ग्रुपमा हुनुहुँदो रहेछ, त्यही भएर मलाई त्यस्तो बिना त्यो भएन। अहिले चाहिँ हाम्रो ग्रुपमा सर त हुनुहुँदै हुनेछ, उहाँलाई त बेला बेलामा त्यो गरिहाल्छु।
हजुर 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 हजुर
प्लस अनि हाम्रो ग्रुपमा अब बेला बेलामा डिस्कसन चाहिँ अब अरूले नगरे पनि म मेरो तर्फबाट चाहिँ अलिक पुस गर्नुपर्ने हुन्छ, किनकि मलाई सिक्न परिरहेको छ, त्यही भएर।
धेरै राम्रो, एकदम राम्रो।
हजुर हजुर हजुर
हजुर।
अनि के छ त्यस्तो मेमोरेबल कुराहरू, एकदम भित्रदेखि सम्झिनै पर्ने कुराहरू आफूलाई हुन्छ नि त, कति चिजहरू त्यो लामो समयमा हाम्रो डिस्कसनहरू हुन्छ, अनि मेसेजहरू, अनि ग्रुप डिस्कसनको कुरा, क्लासको कुराहरू, एकदम याद भइरहने चिजहरू चाहिँ के के छ हो जस्तो लाग्छ त?
हजुर
के के कुन टपिक अथवा कुनै मुमेन्ट त्यस्तो एनिथिङ केही सेयर गर्न मन छ कि?
सरको जुन तरिकाले हामीलाई मोटिभेसन दिनुहुन्छ त्यो एकदमै राम्रो लाग्छ सर, एकदमै एकदमै चित्त बुझ्दो लाग्छ, दिमागमै स्वाट्टै जाने खालको, हो हो भन्ने खालको। अनि सरले पढाएको त अफकोर्स जुन तरिकाले पढाउनुहुन्छ, सजिलो तरिकाले पढाउनुहुन्छ, मेमोरेबल छ सर। अनि हाम्रो साथीहरू हुनुहुन्छ ग्रुपमा जो उहाँहरूसँग हाम्रो अब कहिलेकाहीँ ग्रुपमा बस्दाखेरि पढाइको मात्रै नभएर पनि हामी यताउता जिस्किने, यताउता कुरा गरिन्छ, हाँसो हुन्छ, हँसाइ हुन्छ।
त्यो त एकदम गर्नुपर्छ, त्यो त रमाइलो त एकदम गर्नै पर्छ, त्यो त 50% नै हुनुपर्छ रमाइलो, अनि 50% पढ्ने हो कि।
हजुर।
अनि पढ्नमा पनि एउटा लगाम हुन्छ नि त, मजा आउँछ कि।
हजुर।
जस्तै गेम खेल्यो भने गेममा रमाइलो, पढ्यो भने पढाइमा रमाइलो, त्यो त हुनैपर्छ कि। जहाँ केही कुरा गेन गरिन्छ त्यहाँ त रमाइलो हुनैपर्छ।
त्यो
अनि एक दुईजना साथीहरूको नाम लिउँ न केही, यसो रमाइलो पनि गरौँ न, के छ र?
भन्नाले सर?
साथीहरूको नाम पनि लिउँ न, कोसँग कसरी जम्यो त यसो रमाइलो होइन, कुराकानी यसरी कुरा गरियो रमाइलो भयो भन्ने हुन्छ नि त एउटा सम्झना।
ए ए पहिला सुरुमा त उवानजी भयो, उहाँ चाहिँ अलिकता उहाँ पनि अनलाइनमा त्यसरी बोल्न चाहिँ धेरै आउनुहुन्न, तर उहाँले एकचोटि मलाई याद छ, उहाँले के को बारेमा कुरा गर्नुभएको थियो, पुरा हिस्ट्री नै भन्नुभएको थियो, पहिला कसरी सुरुवात भयो, I think TCP आइपीकै something के भन्नुभएको थियो क्यारे उहाँले, डेटदेखि लिएर उहाँलाई यति त्यो पुरै डेट, कुन डेटमा के भएको, कुन सबै इयरहरू सबै थाहा रहेछ क्या, त्यो यस्तो मजाले बुझाउनु भएको थियो।
अँ, उम्,
त्यति बेला जानकीजी हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो, अनि हामी चाहिँ यस्तो इन्ट्रेस्टेड भएर सुनिरहेको थियो। उहाँले चाहिँ बिचबिचमा ए होइन म बन्द गर्छु, तपाईँहरूलाई बोर लाग्यो होला भनिराख्नुहुन्थ्यो। होइन होइन, एकदमै मजा आइरहेको छ भन्नु भनेर हामी उहाँलाई पुस गरेर हुन्थ्यो। अनि अब दिपकजी भयो, दिपकजी त उहाँ त अब उहाँ पनि तपाईँ काइन्ड अफ सेकेन्ड जीवन सर जस्तै उहाँ पनि यस्तो इक्जाम्पलहरू दिनुभएर यस्तो मजाले बुझाउनुहुन्छ। उहाँले पनि एकदमै के भन्छ बेसिक एकदमै रियल लाइफ सिनारीहरू दिएर बुझाउनुहुन्छ। निकानजी भयो, उहाँ पनि मैले सबैसँग कुरा त गर्न पाएको छैन, गणेशजीसँग राम्रोसँग बस्न पाएको छैन, सुवर्णजीसँग राम्रोसँग बस्न पाएको छैन। मेन बसेर भने मैले त्यही जानकीजी हुनुहुन्थ्यो, अनि त्यसपछि वानजी, दिपकजी अनि निकानजी हो। मोस्टली उहाँहरूसँग चाहिँ अलिक बढी बस्यो भनौँ न डिस्कसन ग्रुपमा।
Great great. केही छ कि साथीसँग केही कुराहरू मेमोरीहरू क्याप्चर गर्न मन छ कि केही छ भने सोध्नु होला, नभने अर्को साथीलाई पनि बोलाउनु पर्छ।
अब फर्दर अब हाम्रो मेमोरी क्याप्चर हुन बाँकी नै छ सर, पहिला त बाँकी भइहाल्यो। अब क्लास त सक्यो भनौँ, तर सक्यो होइन, सक्यो त नभनौँ, अब मेन सुरु हुन्छ सर। अब एकचोटि अब धेरै बस्नुपर्छ मजाले, साथीहरूले अलि अप्ठ्यारो नमान्नु होला, बेला बेलामा बस्नुपर्छ हामी। म चाहिँ अलि तपाईँहरूलाई अलि धेरै मेसेज पनि गर्न सक्छु होला।
साथीहरू रिप्लाई गरिहालौँ है, अहिले रिप्लाई गरौँ है, फेरि अहिले चुप्प लगाएर नबसौँ भनिहालौँ त सबैजनाले को को यस बोलौँ बोलौँ छिटो।
एकदमै मेरोबाट।
यस यस बिग यस है मेरो तर्फबाट।
ल ल ल ल, एकदम राम्रो। ल सबैजनाले यस रिप्लाई दिनुभयो होइन, धेरै आनन्द। यसरी नै अगाडि बढ्नुपर्छ नि त, मिलेर पढ्ने हो अनि राम्रो हुन्छ। ल thank you Vinay भाइ, thank you.
ल अब चाहिँ अर्को कोही साथी आउन इच्छुक साथीले चाहिँ यसो माइक गरेर आइदिनु है।
अब।